नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सरकारको कानुनी सल्लाहकारको भूमिका निर्वाह गर्नुपर्ने महान्यायाधिवक्ताको कार्यालय न्यायिक सक्रियतामा अब्बल बनिरहेको छ। राजनीतिक सेटल डाउनका लागि जस्तोसुकै कदम चाल्न पछि पर्दैन महान्यायाधिवक्ताको कार्यालय। राजनैतिक दलले सरकारको नेतृत्व गर्ने बेला नै नियुक्त गर्ने महान्यायाधिवक्ताका सीमित अधिकारको दुरुपयोग तीव्र बनिरहेको छ। लोकतन्त्र र विधिको शासनको पालना हुन्थ्यो भने यो पद आवश्यक हो। सरकारलाई कानुनी सल्लाह दिने र सरकारमाथि आउने कानुनी झमेलालाई पार लगाउने पद हो महान्यायाधिवक्ता। तर यहाँ त राजनैतिक स्वार्थ पूरा गर्न महान्यायाधिवक्ताको कार्यालय मोहरा बनिदिन्छ। केही दिन पहिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई महान्यायाधिवक्ताले दिएको क्लिन चिटमा अब सर्वोच्चले वैधता परीक्षण गर्ने भएको छ। सर्वोच्चले न्यायिक इतिहास र न्यायको सिद्धान्तलाई मर्न नदिने गरी विवेकको प्रयोग गर्ने अपेक्षा छ। प्रशासनले दरपीठ गरेको रिट सर्वोच्चमा दर्ता हुने भएसँगै न्यायालयले आफूलाई परीक्षणमा अब्बल साबित गर्ने ठाउँ पनि पाएको छ। यस्ता विषयमा न्यायिक विवेकको प्रयोगले न्यायपालिकामाथि जनविश्वास थप आर्जन हुने हो। महान्यायाधिवक्ताको कार्यालयले देखाउने राजनैतिक सक्रियता र दलीय पहुँच बलियो र प्रभावकारी भएको ठाउँमा रिट दर्ता अस्वीकार गर्ने प्रशासनिक कार्यलाई समेत न्यायमूर्तिले आदेश दिनुपर्नेछ। महान्यायाधिवक्ताको कार्यालयले दिने क्लिन चिट र त्यसको वैधता र यस्तो काम गर्नेमाथि कारवाही हुने स्थिति बनोस्, न्याय सबैका लागि समान हुन्छ भन्ने भाष्य बलियो ढङ्गले आत्मसात गरोस्।
अब न्युज 8 का हेडलाइन्स। सहकारी प्रकरणमा संसदीय समितिको मागमा थप दृढ बन्ने कांग्रेसको निर्णय। सत्ता पक्ष विरुद्ध सडक आन्दोलनमा होमिँदै सरकार अधिनायकवादतर्फ गएको आरोप।
मागसहित अगाडि बढ्छौँ र सदन र परेदेखि हामी सडक दुईटै तताएर अगाडि बढ्छौँ।
हिमाल र जलवायु परिवर्तनबारे नेपालले गर्यो अन्तर्राष्ट्रिय संवाद। तापक्रम वृद्धिदेखि पर्यावरणीय समस्या बढ्दै प्रभाव न्यूनीकरणमा तत्काल कदम चाल्नुपर्नेमा प्रधानमन्त्रीको जोड।
That a unified mountain voice is urgently needed to address the growing concern.
पोलियोबाट जोगाउन भन्दै सरकारले जेठ 13 देखि 26 गतेसम्म खोप अभियान सञ्चालन गर्ने। पोलियो रोगले गम्भीर स्वास्थ्य सङ्कट ल्याउने त्रास उन्मूलन नभएकाले जोखिम रहेको विज्ञको सुझाव। ओखलढुङ्गामा आगलागी र डढेलोका घटना बढ्दै 10 महिनामा 234 आगलागीका घटना, 5 जनाको मृत्यु, करोडौंको क्षति, सचेतना र सतर्कताको अझै अभाव।
रुकी रुकी आगो लगाउनेसँग त उपाय के हुँदैन, त्यसरी अवेरनेस कार्यक्रमलाई लागू गर्नुपर्ने देखिन्छ अबको दिनमा।
र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले दिएन भिसा। नेपाली क्रिकेट टोलीलाई बधाई दिएको अमेरिकाले सन्दीपको भिसाबारे कुनै टिप्पणी नगर्ने, अदालतको पूर्णपाठ नआएपछि भिसा रोकिएको आशंका। हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा सडक सङ्घर्ष गर्ने निर्णय गरेको छ। सडकबाटै सरकारमाथि दबाब दिने तयारीमा जुटेको कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग्ने भएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभामा सत्ता पक्षले निरन्तर प्रतिपक्षलाई पेलेर अघि बढिरहेको छ। सत्ता पक्षले अवरोधका बीच पनि काम कारबाही अघि बढाउन थालेपछि कंग्रेस संसदमा समेत अर्थहीन त बन्ने होइन भन्ने प्रश्नको घेरामा पुगेको छ कंग्रेस। यस्तोमा कंग्रेसले नयाँ रणनीति तय गर्न भन्दै डाकेको बैठकले सडक संघर्षलाई पनि जोड दिनुपर्ने निष्कर्ष निकालेको हो।
हामीमाथि र अरूमाथि पनि प्रश्न समाजबाट, प्रेसबाट, सबै ठाउँबाट आएका छन्। केही छानबिनका विषयहरू, केही हाम्रा हरकतका विषयमा कुरा आएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले आएका शङ्का उपशङ्काहरूलाई निवारण गर्नका लागि हामी छानबिनका लागि खुला छौँ भन्ने निर्णय पनि गर्नुपर्छ।
कंग्रेसले सडकमा संघर्ष किन गर्ने भन्ने विषयमा समान धारणा निर्माण गर्न बुधबार बैठक नै डाक्यो। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले सरकार अधिनायकवादतर्फ लम्किएको निष्कर्ष निकाल्दै सडकमा जानुपर्ने विषयलाई जोड दिएको छ। सडकमा कंग्रेसले पहिलो चरणमा भातृ संगठनलाई उतार्ने भएको छ, जसअनुसार भातृ संगठनलाई निर्देशन दिइएको बताइएको छ। कंग्रेस किन सडकमा?
सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा आवाज उठाइरहेको कंग्रेसलाई सरकारले पेलेर अघि बढिरहेको छ। सरकारले कंग्रेसको अवरोधका बीच बजेट नै ल्याउने तयारी गर्न थालेपछि कंग्रेस छस्किएको छ। कंग्रेसले सहकारी ठगीमा संसदीय समिति गठन मात्रै नभएर अब गृहमन्त्रीको राजीनामा समेत माग्ने तयारी गरेको छ। सहकारी ठगीमा रवि विरुद्ध छानबिन समिति बन्नुपर्ने अडानमा रहेको कंग्रेसले सदनमा खरो पेश भएर मात्रै नपुग्ने निष्कर्षमा पुगेपछि नै सडकमा आउने तयारी गरेको हो।
सङ्गीन आरोप लगाउने र संसदीय छानबिन समिति गठनै गर्न नदिने र जुन टेवार समेतको संसदीय छानबिनको कुरा गऱ्यौँ त्यो गठनै नगर्ने कारणले पनि अब गृहमन्त्री चाहिँ संसद कुर्सीमा बसिरहने कुरासँग नेपाली काङ्ग्रेस सहमत छैन। हामी उहाँको राजीनामाको मागसहित अगाडि बढ्छौँ र सदन र परेदेखि हामी सडक दुइटै तताएर अगाडि बढ्छौँ।
रविको राजीनामा किन? उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा जवाफ दिने क्रममा कंग्रेस नेताहरूमाथि संगीन आरोप लगाएका छन्। रविले नेताहरूको नामै नलिए पनि अप्रत्यक्ष रूपमा तोकेरै लगाएको आरोपले कंग्रेस तरंगित मात्रै बनिरहेको छैन, छानबिनको चुनौती दिने मुडमा पुगेको छ। संसदमा रविले उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सभापति देउबा पत्नी आरजू राणा देउबा सहित नेताहरूमाथि संगीन आरोप लगाएका छन्। यसले पनि कंग्रेस क्रुद्ध बनिरहेको छ भने अब रविको राजीनामा माग्नै पर्छ भन्ने मुडमा कंग्रेस पुगेको छ। सडकमा उत्रिन थालेको कंग्रेसले आफूलाई सडकमा कसरी पेश गर्छ, कुन रणनीतिक चाल चल्छ भन्ने विषयले अबको राजनीतिक परिदृश्य थप प्रष्ट हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पर्वतीय क्षेत्रले विश्वको 15% भन्दा बढी जनसङ्ख्यालाई बाँस, घाँस र कपासको आधारशिलाको प्रत्याभूति गरेको छ। साथै 50% भन्दा बढी वनस्पति र वन्यजन्तुलाई आश्रयस्थल प्रदान गरेको छ। तर जलवायु परिवर्तनका कारण अन्य क्षेत्रभन्दा पनि पर्वतीय क्षेत्रले बढी समस्याको सामना गर्दै आएको छ। अझ नेपाल जस्तो हिम श्रृङ्खलामय देशमा जलवायु परिवर्तनले जोखिम बढाएको छ। एक रिपोर्ट।
हिमालमा जलवायु परिवर्तनले गरेको असरका मुद्दा अन्तर्राष्ट्रिय रूपमा आफ्नो नेतृत्वसहित स्थापित गर्न नेपालले हिमाल, मानव र जलवायु परिवर्तन विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवाद गरेको छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी वैज्ञानिक र प्राविधिक सल्लाहका लागि सहायक निकाय साप्ताको 60औं सत्रमा आयोजना हुने हिमाल र जलवायु परिवर्तन सम्बन्धी विशेषज्ञको संवादमा पर्वतीय समस्या समाधान गर्न ठोस मार्गचित्र तयार गर्ने सरकारको अपेक्षा छ। आगामी कोप 29मा हिमालमा जलवायु परिवर्तन एजेन्डालाई प्रवेश गराई संस्थागत गराउने योजना रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ।
Mr. Hari Savasta Chair, I am looking for your crucial role as an ambassador of mountainous countries to give a sense of urgency to the international communities to take appropriate action on mountains and their people in the oncoming COP 2029 and beyond.
जलवायु परिवर्तनका कारण हरेक वर्ष अप्रत्याशित घटना बढ्दै गएका विभिन्न अध्ययनहरूले पनि देखाएको छ। हिमाल तथा टापु राष्ट्रहरूको तापक्रम वृद्धि, अनियमित वर्षा, खडेरी र मरुभूमिकरण, पहिरो, बाढी, डुबान, आगलागी, हिमनदी पग्लने र समुद्री सतहको वृद्धि जस्ता सङ्कट सामना गर्नु परिरहेको छ। जलवायु परिवर्तनमा नेपालको योगदान न्यून भए पनि त्यसको असर भयावह रहेको छ, जुन नेपालका लागि न्याय नभएकाले मुलुकको नेतृत्वकर्ताले नै यसलाई उचित न्यायसम्म पुर्याउने प्रतिबद्धता गरेको बताइरहेका छन्।
That a unified mountain voice is urgently needed to address the growing concern about the effect of climate change on mountain communities and the ecosystem service they provide.
यता जलवायु परिवर्तनका कारण नेपालका हिमालमा हिउँ पग्लदा बङ्गलादेशको अस्तित्व नै खतरामा पर्ने चिन्ता बङ्गलादेशको छ। जलवायु परिवर्तनको प्रभावले ल्याएका समस्या निराकरण गर्न राजनीतिक इच्छा शक्ति जरुरी रहेको सुझाव बङ्गलादेशको छ।
Let's not just look to others. Let us see what we can do, how much we can fix by our own initiatives, by our own creativity. And I think that will make the difference as we move forward.
जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रहरूमा हिउँ र हिमनदी पग्लने दर तीव्र बन्दै गएको छ। पर्वतीय क्षेत्रका बासिन्दाहरूको संस्कृति, सम्पदा, ज्ञान र अभ्यासको विस्थापनबाट जलवायु प्रेरित प्रकोप र अन्य प्रभावहरूले पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर पुर्याएको छ। जलवायु उत्थानशीलतालाई सम्बोधन गर्न जलवायु परिवर्तनको असर न्यूनीकरण तथा अनुकूलनमा ध्यान जान आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
जन्मेदेखि एकपटक पनि पोलियो विरुद्ध खोप नलगाउनेमा पोलियो रोगको जोखिम उच्च हुने गर्दछ।
नेपालमा नियमित खोप अन्तर्गत पोलियो विरुद्धको खोप समावेश भए पनि केही वर्ष अन्तर्राष्ट्रिय रूपमा खोप अभावका कारण यो खोप लगाएको थिएन। तर अहिले पुनः पोलियो विरुद्ध खोप लगाउन छुटेका बालबालिकाका लागि आगामी 13 गतेदेखि जेठ 26 गतेसम्म खोप अभियान सञ्चालन गरिँदैछ। एक रिपोर्ट।
अहिले पनि पोलियो विरुद्धको खोप नलगाएका बालबालिकामा पोलियोको जोखिम उच्च रहेकाले सरकारले खोप अभियानलाई पुनः सञ्चालन गर्दैछ। यस अभियान अन्तर्गत पहिले खोप नलगाएका 14,60,612 जना बालबालिकालाई पोलियो विरुद्धको आईपीभी खोप दिने तयारी सरकारले गरेको हो। सरकारले नियमित खोप अन्तर्गत पोलियो खोप समावेश गरे पनि अन्तर्राष्ट्रिय स्तरमै खोप अभाव भएका कारण केही वर्ष यता यो खोपबाट बालबालिका वञ्चित बनेका थिए। यसै विषयलाई मध्यनजर गर्दै विक्रमसम्म 2073 वैशाखदेखि 2075 असोज महिनासम्म जन्मिएका बालबालिकालाई अहिले पोलियो विरुद्धको आईपीभी खोप दिने भएको हो।
विद्यालय हुने भएको कारणले गर्दाखेरि करिब करिब 34,000 भन्दा बढी हामी विद्यालयबाट खोप सञ्चालन गर्दैछौँ। स्वास्थ्यकर्मी परिचालन हुने 34,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू परिचालन हुनुहुँदैछ भने स्वयंसेवकहरू 60,000 भन्दा बढी स्वयंसेवकहरू परिचालन हुनुहुँदैछ।
पोलियो माइलाइटिस अर्थात् आम भाषामा पोलियो भनेर बुझिने पोलियो रोगले कुनै समय विश्वलाई आतंकित बनाएको थियो। युरोपदेखि अमेरिका पोलियोले आक्रान्त। सन् 2060 को दशकसम्म पोलियो रोग युरोप र उत्तर अमेरिकामा फैलिएको थियो। तर सन् 1994मा अमेरिका, सन् 2002मा युरोप र सन् 2020मा अफ्रिकामा पोलियो मुक्त घोषणा गरियो। सन् 1998देखि सन् 2010सम्म नेपालमा 32 जनामा पोलियो संक्रमण। सन् 2014मा नेपाललाई पोलियो मुक्त घोषणा। पोलियो विरुद्ध नेपालका कदम। नेपालमा 2071 सालदेखि पोलियो विरुद्धको खोप सञ्चालन गरिएको छ। सरकारले हाल पोलियो विरुद्ध दुईवटा खोप सञ्चालन गर्दै आएको छ, जसमा नियमित खोप माध्यमबाट ओपिभी खोप 6 हप्ता, 10 हप्ता र 14 हप्ताको उमेरमा लगाइने खोप हो। यस्तै आईपीभी खोप 14 हप्ता र 9 महिनाको उमेरमा लगाउनु पर्ने खोप हो। पोलियो रोग शून्य बनाइराख्न खोप महत्त्वपूर्ण मानिन्छ, तर अहिले पनि काठमाडौँ उपत्यकामा 15% बालबालिका पोलियो विरुद्धको खोपबाट वञ्चित भएको अनुमान छ। पोलियो रोग नेपालमा छैन, खोप किन खुवाउने तथा किन लगाउने भन्ने गलत सोच अहिले पनि विद्यमान छ। तर संसारमा पोलियो रोग अहिले पनि उन्मूलन नभएका कारण नेपालमा पनि उत्तिकै जोखिम छ।
वर्षौँदेखि प्रयोग गरिरहेको कारणले गर्दाखेरि अहिले स्वास्थ्यकर्मीहरूले ढुक्क भएर लगाइ पनि राख्नु भएको छ। अभिभावकहरूलाई पनि हामीले त्यही मेसेज दिइ पनि राखेका छौँ।
दक्षिण एसियाली मुलुकहरू पाकिस्तान र अफगानिस्तानमा अहिले पनि पोलियो संक्रमण कायमै छ, जसका कारण नेपालमा पोलियो रोगको जोखिम उत्तिकै छ, जसका लागि पोलियो विरुद्धको खोप नै एक महत्त्वपूर्ण विकल्प हो। त्यसैले पोलियो खोप छुटेका बालबालिकालाई पोलियो विरुद्धको खोप दिन आम नागरिक पनि सचेत र जागरुक हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पछिल्ला 3 वर्ष यता ओखलढुङ्गामा आगलागी र वन डढेलोका घटना बढ्दै गएका छन्। आगलागीले जनधनको क्षति पनि बढ्दो छ भने डढेलोले वनजङ्गल उजाड बन्न थालेका छन्। डढेलो लागेको ठाउँ मात्रै होइन, आसपासका रुखहरू समेत डढेलोको असरले सुक्न थालेका छन्। तर पनि यस्ता मानवीय त्रुटिले हुने विपत्ति न्यूनीकरणका लागि प्रभावकारी कदमको अभाव देखिन्छ। एक रिपोर्ट।
मुलुकभर नै आगलागी र वन डढेलोका घटना बढिरहेको समयमा ओखलढुङ्गामा पनि आगलागी र डढेलोले आक्रान्त छ। पछिल्ला 3 वर्ष यता ओखलढुङ्गामा यस्ता घटना थप बढ्दो क्रममा छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको हालसम्म ओखलढुङ्गामा 234वटा आगलागीका घटना घटे। यी घटनाहरूमा 5 जनाको ज्यान नै गयो भने 2 जना घाइते छन्। यसैगरी यस आर्थिक वर्षमा हालसम्म 331 पशु चौपाया जलेर मरे भने 113वटा घर तथा गोठ जल्दा 8 करोड 24 लाख रुपैयाँ भन्दा बढीको क्षति भयो।
मानिसले यो उपद्रव गर्नलाई, यो आगलागीको घटना घटाउनलाई कुनै ठुलो चाहिँ प्लान अथवा कुनै योजना बनाउनु पर्ने स्थिति चाहिँ देखिएन। अब कसले लगाउँछ, कहाँ लगाउँछ भन्ने कुरा पत्ता लगाउनु अलिक जटिल विषय चाहिँ हो, तर हामीले खोजबिन चाहिँ गरेका छौँ। खोजबिनकै सिलसिलामा यो दुईजना मान्छे पक्राउ गरेर हामीले अहिले कानुनको दायरामा चाहिँ ल्याएको अवस्था हो।
यता वन डढेलोको पनि अवस्था निकै भयावह छ। ओखलढुङ्गाका विभिन्न सामुदायिक वनको अधिकांश क्षेत्र उजाड र नाङ्गो भएका छन्। पछिल्ला 3 आर्थिक वर्षमा मात्रै 59 भन्दा बढी वन डढेलोको घटना घटेका छन्। यसै अवधिमा 1961 हेक्टर क्षेत्रफल वनमा क्षति पुगेको छ। डढेलोबाट विभिन्न किसिमका जडीबुटी, वनस्पति र वन्यजन्तुको वासस्थान नष्ट भएका छन्।
वन जंगलमा लागेको आगो बस्तीतर्फ आउन थालेपछि सर्वसाधारणले प्रहरी र डिभिजन वन कार्यालयमा खबर गर्ने गरेका छन्।
डढेलो नियन्त्रण सञ्जालहरू गठन गरेका छौँ। त्यो मार्फत विभिन्न मेटेरियलहरू, औजारहरू पनि ठाउँ ठाउँमा हामीले पठाएका छौँ र हाम्रो तिनटै सुरक्षा निकायसँग पनि वन डढेलो नियन्त्रणका औजारहरू हामीले पठाएर अनि चाहिँ नियन्त्रण गर्ने प्रयास गरिरहेछौँ।
वन पाखामा आगो लगाउँदा घाँस राम्रो हुने, जंगली जनावरको आतंकबाट जोगिन सकिने भन्दै वन जंगलमा आगो लगाउने चलन बढेको पाइएको छ। यस्तो प्रवृत्तिले आगलागी बढ्दा वन जंगल उजाड र पहाडका पाखा डढेलोका कारण कालो र नाङ्गो देखिन थालेका छन्। आगलागी र वन डढेलोले मानव स्वास्थ्य र वातावरण दुवैमा असर पारिरहेको छ। तर यसतर्फ स्थानीय सरकार र सरकारवाला निकायले भने खासै चासो दिएको पाइँदैन।
अवेरनेसै चाहिन्छ, यसको अरू उपाय छैन। यसको चाहिँ अब लुकेर कसै मान्छेले जङ्गलमा आगो लगाइदिने मान्छेको त अब केही उपाय हुँदैन, कि त त्यहाँको जनताले देखाएर त्यो मान्छेलाई कारबाही बाहिरमा ल्याउनु पर्यो, अब होइन भने लुकी लुकी आगो लगाउनेसँग त उपाय के हुँदैन। त्यसैले अवेरनेस कार्यक्रमलाई लागू गर्नुपर्ने देखिन्छ अबको दिनमा।
आगलागी र डढेलोका घटना बढे पनि यस्ता घटनाको न्यूनीकरणका लागि स्थानीय सरकार र अन्य सरकारवाला निकायले प्रभावकारी कदम चाल्न सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। निर्माण क्षेत्र सुधारका लागि राष्ट्रिय स्तरबाटै विभिन्न प्रयास गर्दै आएका छन्। विज्ञहरूको यसमा अझै विशेष चासो देखिन्छ। त्यसैले पनि उनीहरूले सरकारले गर्ने काम कारबाही र नीतिगत क्षेत्रमा विभिन्न सुझावहरू दिँदै आएका हुन्छन्। सरकारले योजनाहरूमा हुने चुहावट रोक्नुको साथै आवश्यकताका आधारमा योजनाको छनौट गर्ने निर्माण क्षेत्रमा सुधार देखिने उनीहरूको मत छ। एक रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
निर्माण क्षेत्रमा देखिएका समस्या सुधारका लागि सरकारले योजना निर्माण गर्दा बजेटमा हुने चुहावट रोक्न पहल गर्नुपर्ने, आवश्यकताका आधारमा मात्रै योजना निर्माण गर्नुपर्ने र प्रतिफल आउने योजनालाई प्राथमिकतामा राख्नुपर्ने सुझाव विज्ञहरूको छ। सरकारले कम कर्मचारी राखेर धेरै काम लगाउन सक्ने गरी कार्यालय सञ्चालन गर्नुपर्ने र मन्त्री परिषद जम्बो नबनाई सानो र मन्त्रीहरूको सचिवालय टिम पनि सानो आकारको बनाए यसले निर्माण क्षेत्रको सुधारमा सहयोग पुग्ने सुझाव समेत विज्ञहरूको छ।
नचाहिने कुरामा मितव्ययिता गर्नुपर्छ, नचाहिने खर्च कटौती गर्नुपर्छ। नगरेर हुने खालका खर्चहरू जस्तै चाहिँ गाडी बढीभन्दा बढी गाडी किन्ने, अनि त्यसपछि अनावश्यक चाहिँ उसमा चाहिँ खर्च पार्टीदेखि लिएर यस्ता चिजहरू गर्नु हुँदैन। त्यसपछि जनशक्ति पनि त्यही हिसाबले चाहिँ घटाउनु, थोरै जनशक्तिले गर्न सक्ने काम थोरैले नै गर्नुपर्छ। एउटा मन्त्रालयमा एउटा मन्त्रीज्यूकोमा 6-7 जना 8-10 जनाको चाहिँ विभिन्न सचिवालय किन चाहियो, त्यसलाई अलिकति सानो सानो बनाउन सकिन्छ।
निर्माण क्षेत्रका समस्या धेरै छन्, त्यसैले समाधानका पाटोहरू पनि फरक फरक छन्। नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा आयोजनाहरूको साइट क्लियर गरेर मात्रै ठेक्का प्रक्रियामा लैजानु पर्ने, स्रोतको सुनिश्चिततापछि मात्रै आयोजना निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्ने, सकेसम्म नेपाली उत्पादन र नेपाली कम्पनीलाई नै आयोजनाहरूको जिम्मेवारी दिनुपर्ने आवश्यकता देखिन्छ। समस्याहरूका चाङ सरकारी क्षेत्रबाट मात्रै बढेका छैनन्। कतिपय अवस्थामा केही निर्माणकर्ताले पनि अनावश्यक ढंगबाट धेरै परियोजना ओगटेर राख्ने गरेकाले पनि निर्माण क्षेत्रमा समस्या बढ्दो क्रममा देखिन्छ।
कन्स्ट्रक्सन क्षेत्रकोमा पनि उहाँहरूले अनावश्यक ढङ्गबाट धेरै परियोजनाहरू ओगटेर बस्ने काम नगर्ने, काम गरिहाल्यो भने पनि गुणस्तर कम भइदिने यस्तो छ नि। यी सबै कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ पछाडि पर्न गएको हो र यो निकै ठुलो क्षेत्र भएको हुनाले सरकारले पनि यसलाई नजरअन्दाज गर्नु भएन र त्यो क्षेत्रले पनि आफूलाई चाहिँ एकदम इमान्दारितापूर्वक अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
सानो स्तरदेखि ठूलो स्तरसम्ममा रहेको स्रोतहरूको पैसा विगतमा घर जग्गामा जाने गरेको र अहिले त्यसमा ब्रेक लागेका कारण पनि निर्माण क्षेत्रमा संकट देखिन पुगेको हो। अहिले सहकारीमा देखिएको समस्याका कारण पनि अप्रत्यक्ष रूपमा निर्माण क्षेत्रमा समस्या देखिएको विज्ञहरू बताउँछन्। यो बाहेक नेपालमा प्रोजेक्ट ब्याङ्किङ फाइनेन्स नभएका कारण पनि निर्माण क्षेत्र समस्यामा पुगेको हो।
नेपालमा प्रोजेक्ट ब्याङ्किङ फाइनेन्सिङ छैन। तपाईसँग गजब आइडिया छ, त्यही भएर तपाईँको यो प्रोजेक्टलाई मैले फाइनेन्स गर्ने भन्ने आइडिया छैन। हाम्रोमा ऋण लिने दिने तौर तरिका त के हो, कोल्याट्रल राख्ने, चलेको व्यापारी छ भने अकाउन्टिङ सिस्टम रहने, त्यसपछि उसको जग्गा जमिन घर अथवा कुनै व्यापारको अडिट रिपोर्ट राखेर तपाईँको चलिचलाउ बनी बनाऊ व्यापारलाई दिने हो हामीले त ऋण।
निर्माण क्षेत्रसँग जोडिने क्षेत्र हो निर्माण सामग्रीको उत्पादन। रड, सिमेन्ट, डन्डी, इँटा उत्पादन गर्ने उद्योग र ढुङ्गा, गिटी, बालुवा उत्पादन गर्ने क्रसर उद्योगहरू सञ्चालनमा कसरी ल्याउने भन्ने स्पष्ट नीतिकै कमी देखिन्छ। यसले पनि समस्या थपेको छ।
त्यसलाई चाहिँ नियमन कसरी गर्ने होइन, यहाँ धेरै निकायहरू आयो कि क्रसरको एउटा हेर्छ, खोलाको एउटा हेर्छ होइन, स्थानीय तहले चाहिँ खोलाको पनि हेर्छ र पहाडको पनि हेर्छ, साधारण निर्माणमुखी खनिज हकमा, ढुङ्गा बालुवाको हकमा। त्यसले गर्दाखेरि चाहिँ अब यो समस्या भन्दा पनि यो चाहिँ कसरी बलिँदैछ म आफै चाहिँ बुझ्न सकेको छैन।
निर्माण क्षेत्र सुधार गर्नका लागि व्यवसायीहरूले आयोजना निर्माण गर्दा इमान्दारिता प्रस्तुत गर्दै गुणस्तरीय काम गर्न जरुरी छ भने सरकारले पनि नीतिगत रूपमा रहेका अप्ठ्यारो हटाउन सक्नुपर्छ। यसका अलावा सरकारको ढुकुटी कमजोर बन्दै गइरहेको अवस्थामा बजेटमा हुने चुहावटहरूलाई पनि रोक्न सक्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सर्लाहीको कौडेना गाउँपालिकामा सामुदायिक अस्पताल सञ्चालनमा आएको छ। कौडेना गाउँपालिका 2 स्थित फुलपरासीमा 15 शैय्याको सामुदायिक अस्पताल सञ्चालनमा ल्याइएको हो। गाउँपालिकामै सुविधा सम्पन्न स्वास्थ्य सेवा पूर्ण रूपमा सञ्चालनमा आएपछि स्थानीयलाई स्वास्थ्य सेवाका लागि टाढा जानुपर्ने बाध्यता हटेको छ। एक रिपोर्ट।
सर्लाहीको कौडेना गाउँपालिकावासीले सामान्य स्वास्थ्य समस्या हुँदा समेत मलङ्गवा जानुपर्ने बाध्यता थियो, तर अब त्यो बाध्यता हटेको छ। कौडेना गाउँपालिका 2 स्थित फुलपरासीमा सुविधा सम्पन्न स्वास्थ्य सेवा सहितको सामुदायिक अस्पताल सञ्चालनमा आएपछि सहज रूपमा उपचार पाउँदा खुसी छन् स्थानीय।
खर्चा कम लगे छै, हमनी के ज्यादा दूर न जाए को होइ छै, सेवा मिले छै, दवाई उवाई अच्छा मिले छै।
हमनी के दवाई खाइ छी सब बहुत सुविधा बा, चारू ओर से बढ़िया ही बा दवाई।
यस अस्पतालमा हाल एकजना एमबीबीएस सहित 43 जना स्वास्थ्यकर्मी रहेका छन्। ओपीडी, इमर्जेन्सी, नाक, कान, घाँटी, मुख, स्त्री तथा प्रसुति, बाल रोग, एक्सरे, भिडियो एक्सरे, ल्याब प्रयोगशाला तथा निशुल्क औषधि सहित निशुल्क एम्बुलेन्स सेवा समेत गाउँपालिकाद्वारा सञ्चालित अस्पतालले उपलब्ध गराएको छ। गाउँपालिकाकै 1 करोड रुपैयाँ भन्दा बढी लगानीमा सञ्चालनमा ल्याइएको यस अस्पतालले गर्भवती महिलाको लागि अस्पताल आउन र जानको लागि निशुल्क एम्बुलेन्सको समेत व्यवस्था गरेको छ।
हामीले चाहिँ गाउँपालिकाकै आफ्नै बुत्तामा हामीले चाहिँ 15 शैय्याको सामुदायिक अस्पताल हामीले बनाउन सफल भयो। आज जुन पालिकामा एउटा डायरिया हुँदाखेरि, एउटा चाहिँ फिभर हुँदाखेरि मान्छेले चाहिँ 50 रुपियाँ 100 रुपियाँ त तपाईँको मलङ्गवा जाँदाखेरि तपाईँको टेम्पूको भाडा लाग्छ, तर आज 24 रुपियाँ 25 रुपियाँको टिकट काटेर त्यहाँ चाहिँ पब्लिकको दिनको 100वटा 50वटाको चाहिँ ओपिडी टिकट काटेर जुन उपचार भइरहेको छ त्यो चाहिँ विशुद्ध रूपमा पब्लिकलाई चाहिँ त्यो उपलब्धि भएको।
यो गत वर्षमा हामी दिनको 120, 115 हेर्थ्यौँ त, तर यहाँ अहिले के भयो भने हाम्रो मेडिसिन निःशुल्क भइरहेछ। हामीले सुरुमा हरेक मेडिसिन एकदम महँगोभन्दा महँगो पनि फ्रीमा गरियो होइन, तर औषधिको कमीले गर्दा अहिले बिरामीको फ्लो अलिक थोरै कम भएको छ।
यस सामुदायिक अस्पतालमा अहिले दैनिक 50 जना भन्दा धेरै बिरामीहरू उपचारका लागि आउने गरेका छन्। गरिब विपन्न तथा गाउँपालिकावासीलाई न्यून शुल्कमा ल्याब प्रयोगशाला गरिनुका साथै सबै प्रकारका औषधिहरू निशुल्क वितरण गरिएको छ। स्वास्थ्यमा सबैको सहज पहुँचलाई पूरा गर्ने उद्देश्यले यस अस्पतालले सेवा प्रदान गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
विद्युतीय माध्यमबाट भुक्तानी वा रकम पठाउँदा कहिलेकाहीँ कारोबार असफल हुन सक्छ र खाताबाट रकम घट्ने हुन्छ। यस्तो रकम सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था वा सेवा प्रदायकले फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। ग्राहकले खबर नगरे पनि सेवा प्रदायकले 1 देखि 30 दिनभित्र यस्तो रकम फिर्ता गर्नुपर्छ। एक report.
Digital wallet, mobile banking, internet banking, SMS banking लगायतका विद्युतीय माध्यमबाट भुक्तानी वा रकमान्तर गर्दा कारोबार सफल नभए पनि कहिलेकाहीँ प्राविधिक कारणवश खाताबाट पैसा घट्ने हुन सक्छ। यस्तो हुँदा रकम फिर्ता नहुने हो कि भन्ने चिन्ता हुनु स्वाभाविक हो। कारोबार असफल भएको तर पैसा घटेको अवस्थामा फिर्ता पाउनका लागि ग्राहकले खबर गरेमा वा नगरेमा सम्बन्धित बैंक तथा वित्तीय संस्था वा सेवा प्रदायकले ग्राहकको खातामा रकमको हिसाब मिलाउनुपर्छ।
त्यस्तो डबल अथवा ट्रिपल जतिचोटि पनि डिस्प्युट आएको केसेसहरू छ, त्यो चाहिँ हामीले विदिन 3 डेजभित्रमा चाहिँ सेटलमेन्ट दिन्छौँ र हजुरहरूको कुनै पनि पैसा चाहिँ हिनामिना पनि हुँदैन। र हजुरहरूको जुन खाताबाट चाहिँ तपाईँले ट्रान्ज्याक्सन गर्नुभएको थियो र यदि त्यो ट्रान्ज्याक्सन गर्ने क्रममा चाहिँ डिस्प्युट भएकै खण्डमा पनि हजुरको त्यही खातामै चाहिँ हामीले सेटलमेन्ट टिमले हेरेर ओरेर हजुरको के कारणले डिस्प्युट भएको हो, कति बेला डिस्प्युट भएको हो र कुन समयमा चाहिँ डिस्प्युट भएको थियो र कारण के थियो त त्यो डिस्प्युटको, त्यो कुराहरू चाहिँ हामीले सबै निहालेर ओरेर चाहिँ फेरि त्यही खातामा नै हजुरको रिफन्ड गर्ने एउटा पोलिसी छ।
विद्युतीय भुक्तानीका माध्यमहरू जारी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था एउटै भएमा कारोबार भएपछिको एक दिनभित्र पैसा फिर्ता हुन्छ। विद्युतीय भुक्तानी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था फरक भएमा र दुवै नेपाली संस्था भएमा कारोबार भएपछिको 3 दिनभित्र पैसा फिर्ता हुन्छ। विद्युतीय भुक्तानीका माध्यमहरू जारी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था फरक फरक भएमा र कुनै एक विदेशी संस्था भएमा कारोबार भएपछिको 30 दिनभित्र पैसा फिर्ता हुन्छ।
भुक्तानी सेवा प्रदायक संस्थाहरू छन्, हामीले जसलाई PSP भनेर बुझाउँछौँ। ब्याङ्कको अथवा भुक्तानी सेवा प्रदायक संस्थाहरू PSPहरूको एपलाई चाहिँ हामीले हाम्रो मोबाइलमा डाउनलोड गर्छौँ। मोबाइलमा यसरी एप डाउनलोड गरिसकेपछि हामीले त्यो डाउनलोड गरिएको एपलाई उपयोग गरिकन अथवा त्यसको मद्दतबाट विभिन्न प्रकारका वस्तु सेवा खरिदको भुक्तानी गर्ने काम गर्छौँ।
कारोबार असफल हुँदा पनि खाताबाट प्राविधिक कारणले रकम घटेमा फिर्ता पाउने व्यवस्था भएकाले ग्राहकले सजिलै आफ्नो पैसा फिर्ता पाउँछन्। रकम फिर्ता पाउने अवधि फरक परे पनि हिनामिना हुने सम्भावना हुँदैन। यसका लागि उपयुक्त समय सीमाभित्र हिसाब मिलाउने दायित्व डिजिटल बैंकिङ उपकरण जारी गर्ने र प्रयोग हुने दुवै संस्थाको हुन्छ।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। आइसिसी T20 विश्वकप 2024 का लागि अमेरिका जाने तयारीमा रहेका सन्दीपलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेपछि यसबारे विभिन्न विषयमा चर्चा भएको छ। यस्तोमा किन दिएन त अमेरिकाले सन्दीपलाई भिसा? एक रिपोर्ट। आइसिसी T20 विश्वकप 2024 का लागि नेपाली टोली अहिले अमेरिकामा छ। बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि अमेरिका जाने तयारीमा रहेका सन्दीपलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेपछि विभिन्न कोणबाट बहस भइरहेका छन्। यस्तोमा सन्दीप आफैले सामाजिक सञ्जालबाट अमेरिकाले 2019मा जस्तै भिसा नपाएको उल्लेख गरेका छन्। तर भिसा किन दिएन भन्ने विषय भने अहिलेसम्म खुल्न सकेको देखिन्न। बलात्कार जस्तो गम्भीर मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएपछि नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा परेका सन्दीप उच्च अदालतको फैसलाको केही घण्टामै क्यानको निलम्बनबाट मुक्त हुने भाग्यमानी खेलाडीमा पर्छन्। क्यानले भयभरको बल लगाएर सन्दीपलाई अमेरिका पठाउन खेलेको भूमिका र उनलाई खेल्न दिन अन्तर्राष्ट्रिय क्रिकेट परिषदसँग अनुमति लियो। त्यसपछि सन्दीप अमेरिका जाने तयारीमा जुटे। अमेरिका जाने तयारीमा जुटेका सन्दीपलाई दूतावासले भिसा अस्वीकार गरेपछि भने कोलाहल मचिएको छ। अमेरिकाले किन दिएन भिसा? अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको विषयमा प्रतिक्रिया आउने क्रम जारी रहे पनि अदालतको पूर्ण पाठ सार्वजनिक भइ नसकेको र पीडित गौशाला 26ले सञ्चार माध्यममा पोखिरहेका पीडालाई देखेर अमेरिकी दूतावास अदालतको फैसलाको पूर्ण पाठ हेर्ने मनस्थितिमा देखिन्छ। पूर्ण पाठमा कस्ता आधारलाई टेकेर न्याय निरूपण गरियो भन्ने विषय निर्क्यौल नभएसम्म निर्णय गर्न हतार नगर्ने मुडमा दूतावास पुगेको बताइन्छ। यति मात्रै नभई न्यायिक प्रक्रियामाथि समेत प्रश्न उठिरहेको र त्यसपछिका घटनाक्रमलाई नजिकबाट हेरिरहेको अमेरिकाले आफ्नो मुलुकमा पीडित माथि गर्ने व्यवहार र अदालती प्रक्रियाले अन्तिम रूप नलिएसम्म निर्णय गर्न नसकिने सन्देश दिन खोजेको अर्थमा समेत लिएको छ। दोस्रो विषय अमेरिकाले क्रिकेटरको रूपमा भन्दा पनि सामान्य व्यक्तिको रूपमा हेरेको हुन सक्छ। उच्चको फैसला नै अन्तिम नहुने भएकोले पूर्णपाठमा देखिएको विलम्ब र त्यसपछि सरकारी पक्षले सर्वोच्चमा गर्ने अपिलपछि त्यसको प्रभाव कस्तो पर्न सक्छ भन्ने तथ्य समेत विश्लेषण भएको बताइएको छ। यस्ता कारण सन्दीपलाई अमेरिकाले भिसा नदिएको बुझिएको छ। पहिले पनि पाएका थिएनन् सन्दीपले भिसा। अमेरिकी दूतावासले आजभन्दा 5 वर्ष पहिले नै सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। त्यो बेलाका जल्दाबल्दा खेलाडी रहेका कारण उनले ट्विटरमा पोस्ट गर्दै प्रधानमन्त्री कार्यालय र अमेरिकी दूतावासलाई मेन्सन गरेपछि दूतावासले फेरि बोलाएर भिसा दिएको थियो। सन् 2019 अगस्त 13, 2078 साउन 28मा भिसा अस्वीकार भएको स्मरण सन्दीपले आज पनि गरेका छन्। तर त्यो बेला र अहिलेको अवस्था फरक रहेकोले सन्दीपले त्यही शैलीमा भिसा पाउने सम्भावना कम रहेको बताइन्छ। के भन्यो अमेरिकाले? अमेरिकी दूतावासले अमेरिकामा रहेको नेपाली क्रिकेट टोलीलाई बधाई तथा शुभकामना समेत दिएको छ। अमेरिकी दूतावासले उपयुक्त भिसा वर्गका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीहरूका सदस्य विश्वकपमा प्रतिस्पर्धा गर्न समयमै अमेरिकाको यात्रा गर्न सक्षम हुन् भन्ने सुनिश्चित गर्न काठमाडौँस्थित अमेरिकी दूतावास र विश्वभरका अन्य अमेरिकी कन्सुलर पोस्टहरूले एकजुट भई काम गरिरहेको दावी समेत गरेको छ। तर भिसा नीति गोप्य हुने भएकोले व्यक्ति विशेषका कुरामा टिप्पणी भने नगर्ने बताएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
देशभर सार्वजनिक बिदा दिने भएको छ। जेठ 10 गते बिहिबार बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। विश्व बौद्ध धर्म सङ्घले बिहिबार 1000 बुद्ध मूर्ति प्रदर्शन तथा विश्व शान्ति पूजा गर्ने भएको छ। पछिल्लो समय विभिन्न शक्ति राष्ट्रहरूबीच बढ्दै गइरहेको द्वन्द्व अन्त्यको सन्देश प्रवाह गर्न बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा ती मूर्तिहरू प्रदर्शन गर्न लागि हो। काठमाडौँको पशुपतिनाथ स्थित बनकालीमा विशाल कोटी होम यज्ञ गरिने भएको छ। मानव सेवा फाउन्डेसनको संयोजकत्वमा एक दर्जन सङ्घ संस्थाको आयोजनामा कोटी होम महायज्ञ सञ्चालन हुने भएको हो। काभ्रे पलाञ्चोकको बनेपामा बुधबारदेखि चण्डेश्वरी जात्रा सुरु भएको छ। यो जात्रा विशेष गरी स्थानीय नेवार समुदायले मनाउने गर्छन्। वर्षेनी चण्डी वैशाख शुक्ल पूर्णिमादेखि 3 दिन मनाइने गरिन्छ। नेपाल कला परिषद तथा नेपाल हस्तकला महासंघले नेपालका देवी देवताको कला प्रदर्शनी गरेको छ। प्रदर्शनीमा देवी देवताहरूको आधुनिक, लोक, परम्परागत र समसामयिक कलाहरूलाई एउटै धरातलमा अन्तर्निहित गरी प्रस्तुत गरिएको छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा युक्रेनको विमान अवतरण भएको छ। युक्रेनको बोइङ जहाज मंगलबारदेखि विमानस्थलमा पार्किङ भएको हो। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा सरकारी कर्मचारीको तलब भत्ता नबढाउने भएको छ। आगामी आर्थिक वर्षमा सरकारलाई वित्तीय स्रोतको कमी हुने भएकाले कर्मचारीको तलब बढाउन सक्ने अवस्था नरहेको बताइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका अध्यक्ष गणेश कार्कीले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युतलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले सन् 2035 सम्म 28,500 मेगावाट जलविद्युत उत्पादन गर्नका लागि जलविद्युतलाई प्राथमिकता दिएर बजेट ल्याउनुपर्ने बताएका हुन्। स्वास्थ्य कार्यालय सोलुखुम्बुको भवन निर्माण एक दशकमा सम्पन्न भएको छ। विक्रमसम्म 2071 देखि सुरु गरिएको भवन निर्माण एकपटक म्याद थप गर्दै गत वैशाखमा सम्पन्न भएको हो। राष्ट्रिय वाणिज्य ब्याङ्क र मुद्रण विभागबीच मुद्रण विभागका कर्मचारीहरूलाई पेसाकर्मी सरल कर्जा प्रवाह गर्ने सम्बन्धमा सम्झौता भएको छ। सम्झौता पत्रमा वाणिज्य ब्याङ्कका कायम प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल र विभागका महानिर्देशक रेखा कडेलले हस्ताक्षर गरेका छन्। गत वर्षको तुलनामा यो वर्ष कैलालीमा आलु उत्पादन 6% बढेको छ। यस वर्ष 4,580 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएकोमा 72,130 मेट्रिक टन उत्पादन भएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। साताको कारोबारको चौथो दिन पनि शेयर बजार बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार शेयर मापक सूचक नेप्से परिसूचक 15.54 अङ्कले बढेर 2131.49 अङ्कमा पुगेको छ। चितवनको भरतपुर महानगरपालिका र चीनको सुसेङ नगरबीच भगिनी सम्बन्ध कायम भएको छ। औद्योगिक सहरका लागि मित्र मिलन कार्यक्रम अन्तर्गत दुवै नगरबीच भगिनी सम्बन्ध कायम भएको हो। बलात्कार अभियोगमा उच्च अदालतबाट सफाई पाएपछि विश्वकप T20 खेल्न अमेरिका जान लागेका सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिजा दिन अस्वीकार गरेको छ। सन्दीपले सामाजिक सञ्जाल मार्फत अमेरिकाले आफूलाई भिजा दिन अस्वीकार गरेको जानकारी दिएका हुन्। विश्व वातावरण दिवसका अवसरमा जेठ 19 शनिबार तेस्रो साङ्ग्रिला साइकल र्याली हुने भएको छ। Development bankers association Nepal BYD तथा अन्य सङ्घ संस्थाहरूसँगको सहकार्यमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले साइकल र्याली आयोजना गर्न लागेको हो। प्रिमियर लिग च्याम्पियन म्यान्चेस्टर सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाले premier league manager of the सिजनको अवार्ड जितेका छन्। 53 वर्षीय स्पेनिस प्रशिक्षक ग्वार्डियोलाले सिजन 2023-24 को उपाधि जितेका हुन्। भारतमा 8 दिनदेखि बेपत्ता बङ्गलादेशका सांसद अनवरुल अजिम अनार कोलकातामा मृत फेला परेका छन्। कोलकाता प्रहरीले भने सांसद अनवरुलको शव न्यू टाउन क्षेत्रमा शङ्कास्पद अवस्थामा फेला परेको बताएको छ।
विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस एडोहान गेब्रेजेसले इजरायलले गाजामा चिकित्सा सहायता आपूर्तिमा प्रतिबन्ध हटाउन आग्रह गरेका छन्। उनले चिकित्सा सहायता सामग्रीको अभावलाई तत्काल सम्बोधन गर्न विश्व समुदायको ध्यान आकर्षण गराएका हुन्। हमासको ट्याङ्क प्रतिरोधी मिसाइल अभियानका प्रमुख नेतामध्ये एक अहमद यासेर अल्कारा सहित 5 व्यक्ति खान युनुसमा आईडीएफको हवाई आक्रमणमा मारिएको दावी गरिएको छ। अल्काराले गाजा युद्धमा इजरायली रक्षा बल आईडीएफ विरुद्ध आक्रमण र आतंकवादी षड्यन्त्रको नेतृत्व गरेका थिए। र युक्रेन युद्धका बीचमा रुसी सेनाले इस्कान्डर र किन्जल मिसाइलको प्रयोग गरी रणनीतिक आणविक परीक्षण सुरु गरेको छ। रुसी रक्षा मन्त्रालयले मंगलबार यी परीक्षणहरू युक्रेनको दक्षिणी सैन्य क्षेत्रमा भइरहेको बताएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी प्रकरणमा संसदीय समितिको मागमा थप दृढ बन्ने कंग्रेसको निर्णय। सत्तापक्ष विरुद्ध सडक आन्दोलनमा होमिँदै सरकार अधिनायकवादतर्फ गएको आरोप।
राजीनामाको मागसहित अगाडि बढ्छौँ र सदन र परेदेखि हामी सडक दुईटै तताएर अगाडि बढ्छौँ।
हिमाल र जलवायु परिवर्तनबारे नेपालले गर्यो अन्तर्राष्ट्रिय संवाद। तापक्रम वृद्धिदेखि पर्यावरणीय समस्या बढ्दै प्रभाव न्यूनीकरणमा तत्काल कदम चाल्नु पर्नेमा प्रधानमन्त्रीको जोड।
That a unified mountain voice is urgently needed to address the growing concern.
पोलियोबाट जोगाउन भन्दै सरकारले जेठ 13 गतेदेखि 26 गतेसम्म खोप अभियान सञ्चालन गर्ने। पोलियो रोगले गम्भीर स्वास्थ्य सङ्कट ल्याउने त्रास उन्मूलन नभएकोले जोखिम रहेको विज्ञको सुझाव। ओखलढुङ्गामा आगलागी र डडेलका घटना बढ्दै 10 महिनामा 234 आगलागीका घटना, 5 जनाको मृत्यु, करोडौंको क्षति, सचेतना र सतर्कताको अझै अभाव।
लुकी लुकी आगो लगाउनेसँग त उपाय के हुँदैन, त्यही अवेरनेस कार्यक्रमलाई लागू गर्नुपर्ने देखिन्छ अबको दिनमा।
र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले दिएन भिसा। नेपाली क्रिकेट टोलीलाई बधाई दिएको अमेरिकाले सन्दीपको भिसाबारे कुनै टिप्पणी नगर्ने, अदालतको पूर्णपाठ नआएपछि भिसा रोकिएको आशंका। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, वर्तमान मन्त्रीमण्डलका 5 धनी मन्त्रीहरूमध्ये 3 जना रासोपाबाट पर्नुलाई स्वाभाविक मात्रै मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा, सकिन्न भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्प डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।